Go everyone, हाम्रो आज हामी क्यारोल खेल्नलाई हामी नुवाकोटमा हामी जाँदैछौँ। Let's take this episode check. हाम्रो अरू साथीहरू चाहिँ अगाडि पर्खिँदै हुनुहुन्छ, हामी जाँदैछौँ, जानलाई तयारी हुँदैछौँ। This bike, यो पनि हो, यो पनि हो, अनि यो पनि हो, अनि यो पनि हो। सबैजनाले गर्नु त माथि देखाउनु त। ल ए ल ल देखाउनु, यसरी यसरी माथि देखाउनु त। भयो। Let's check this view guys. यता पिङ छ, यो हो नुवाकोट। बाटो चाहिँ खतरा रहेछ। यसरी यसो पाएको मान्छे यसरी नाच्छ है, देख्नुभयो? यसो पाएको मान्छेहरू यसरी हाँस्छ है।
अहिले त त्यो कहाँ पुग्छ?
किनभने यो नयाँ ठाउँमा आउँदा पाउँदाखेरि होइन धेरै खुसी छ। हामी पुग्ने चाहिँ पारी रहेछ। अहिले हामी यहाँ गाउँमा छौँ तर थाहा छैन। चिसो। हामी पुग्नुपर्ने ठाउँ कता हो? उयो गाउँमा। हामी पुग्ने गाउँ कुन हो? अहिले होटेलमा खाना खान लागेको। Look at me. Bye. Let's check this view, guys. यता छन्, यता सबैजना यता हेरिदिनु होला। सबैजना यता हेरिदिनु होला। झन् राम्रो।
12-13 घर त यहीँ छ जस्तो छ।
कान्छी कतिजना मलाई चारी पाङ्गोले चारी कतिजना मलाई पाङ्गो
धेरै पछि आउँदाखेरि पनि आफ्नै गाउँ पनि कस्तो कस्तो लाग्ने रहेछ हौ।
नचिने रहेछ उसले। यहाँ हाम्रो ह्यान्डसम ह्यान्डसम भाइहरू छ। आमामा केटाहरू हेर्नु, भोलि पर्सिको ब्युटी हरि यहाँ त छ है। म फालौँ।
आऊ त्यति नै हो र।
मान्छे धेरै भयो नि त, आवाज झर्छ नि थाहा छ।
हो र, उ ल्याउ न त चक्लेट अर्को पनि बाँडिदिनु न।
हजुर, यहाँ हाम्रो सानो साना नानी बाबुहरू हुनुहुन्छ। उहाँहरूको अहिले चाहिँ टिफिन छुट्टी this time. हजुर ठिक छ।
दामी। तेलतिर।
भाग्नु भयो, भाग्नु भयो। है है नाजी है, साजी है, साजी है है।
चाहिँ रश्मि दिदीको आदेशमा के अरे अचार चाहिँ हामी घोलेको चाहिँ देखाउँदैछौँ। अरू त बिर्स्यौँ हामीले, हामी बिजी भएर, त्यसको लागि क्षमा चाहन्छौँ है।
यता खाना भन्दैछ नि, यहाँ बनिसक्यो सबै।
यता खाना यहाँ कटिङहरू देखाइदिनु, यहाँ कटिङ
यता पनि देखाउनु।
अचार मोल्ने मान्छे के भन्न चाहनुहुन्छ?
अचार मल्ने मान्छे, अचार आज यो केही पनि बाँकी रहँदैन, यस्तै टेस्ट भएको छ। अघि पाकिसकेको
यता खाना टेस्टी खाना यता पाकिसकेको छ।
मासु लिनु पनि जाँदै हुनुहुन्छ। कटिङको चाहिँ देखाउनु पाइएन, कटिङ अघि नै भइसक्यो।
सबै कटिङ भइसक्यो, खाना यहाँ पाक्दैछ, दालहरू पाकिसकेको छ, अब तरकारी बनाउन बाँकी, सबै रेडी भइसक्यो। अघि नै चाहिँ अलिकति बिर्सिएछ, अहिले अलिक पछि भयो नि गर्दैछ। यहाँ साग पाकिसकेको छ,
मार्छ मलाई रश्मिले। मैले त्यत्रो यो दाल
यो दाल, यहाँ दाल छ, दाल छ यसमा चाहिँ हामी खोलेर देखाउँछौँ।
यो लिएर गएँ म अब।
हेर्नुहोस् दाल पनि पाकिसकेको छ, एकदम रेडी। र यसमा खाना पाक्दैछ, खोर्सानी, यहाँ मासु पनि आइपुगेको छ यतिखेर।
ल आउनु। म्यामले यहाँ
हेर्नु होला,
अनि म्यामले सरी भन्नुभएको छ भनिदिनु रश्मिलाई।
म्यामले नि सरी भन्नुभएको छ, अघि नै भिडियो गर्नलाई बिर्सिनु भएछ अरे, अनि मैले भर्खर थाहा पाएर यहाँ भिडियो गर्दैछु।
हामीले त अघि नै टेस्ट गरिसकेका छौँ।
हाम्रो दाइ चाहिँ यहाँ अचार मोल्दै हुनुहुन्छ।
यहाँ अचार एकदमै दामी भइसकेको छ यहाँ है। सबै कुराहरू टेस्टहरूलाई टेस्ट गर्दै गर्दै
म्यामले बिर्से होइन, उता प्रार्थना र वचनमा अलिकति
हो।
तपाईँ आजको दिन के भन्न चाहनुहुन्छ?
आजको दिन सबैजनालाई स्वागत छ यो ठाउँमा
होइन कहाँ हराएको एउटा
है। अरू त के भन्नु, विशेष यहाँनिर परमेश्वरको जन्मोत्सवको कुरालाई प्रचार हुने समयमा छौँ हामी, यो गाउँको लागि, बस्तीको लागि। अनि त्यस क्रममा म आफैले चाहिँ अचार मेरो भागमा परेको कारणले ए जय मसीह। हामी त यहाँ हेर्न दुई यसलाई पो होइन, ठिक छ, होइन तपाईँहरूले गरिरहनु भएको छ त।
दाइ आज खुसी हुनुहुन्छ कि कस्तो हुनुहुन्छ?
गीत चाहिँ तोतरो लगाएर खुसी छ भन्ने।
गीत त अब
कोही के गर्ने कोही के गर्ने होइन।
तपाईँहरूलाई कस्तो फिल हुँदैछ आजको दिन?
आजको दिन चाहिँ अति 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 रमाइलो। यो साँच्चै ख्रिस्ट चाहिँ यही शान्ति दिन, उद्धार दिन, मुक्ति दिन र यही सबै मान्छे एकतामा ल्याउनु जन्मनु भएको हो भन्ने चाहिँ मैले फिल गरेको छु, महसुस गरेको छु है त मेरो तर्फबाट चाहिँ।
यहाँ चाहिँ भाँडा धुँदै हुनुहुन्छ हाम्रो म्याम अनि हाम्रो दाइ भाँडा धुँदै हुनुहुन्छ। चाहनुहुन्छ आज?
म एकदम खुसी छु, एकदम ह्याप्पी छु। आज केही हुनेवाला छ यस ठाउँमा है।
माहौल चाहिँ त्यो थियो।
हजुर
यही
हुन्छ।
म प्रभुलाई धन्यवाद दिन चाहन्छु।
हजुर
प्रभुले यो असल समय दिनुभएको छ। प्रभुको प्रेमको कारणले प्रभुलाई धन्यवाद दिन्छु।
के भन्न चाहनु होला? त्यस्तै त होइन सर।
केही भन्नुहोस् दुई शब्द।
यता हुनुहुन्छ, यता दिदी हुनुहुन्छ, उता गब्बिन दाइ हुनुहुन्छ।
उहाँहरूले दिइसक्नुभयो, आफ्नो मन्तव्य राखिसक्नुभयो।
आफ्नो मन छ भने जस्तै।
यहाँ गीत बजाइराखेको छ अनि एम भाइ पर हुनुहुन्छ। तपाईँ के भन्न चाहनुहुन्छ आज? हजुर, कस्तो लागिरहेछ?
राम्रो।
हामी चाहिँ नुवाकोटमा छौँ अनि ठाउँको नाम चाहिँ बिर्स्यो। यता माथि धेरै बाक्लो गाउँ छ। अनि आज चाहिँ हामी यो ठाउँमा चाहिँ क्यारोल प्रोग्राम गर्न गइरहेछ। अहिले चाहिँ हामी तयारी गर्दैछौँ। अनि हाम्रो स्टेज चाहिँ आजको यही हुनेछ।
तपाईँको निर्णय हो है। आज म यहाँ धेरैजनालाई देखेको छु, युथहरू यहाँनिर छैन नि, जवान व्यक्तिहरू छैन, सबै बुढापाकाहरू छ। हेर्नुहोस् त, आज भन्दै भोलि भन्दै दिन त गइरहेको छ। एक दिन हामी यो माटोमा मिल्ने समय आउँछ। अनि माटोमा त हामी मिल्छौँ, त्यो ठुलो कुरा होइन। शरीरको कुरा त ठुलो कुरा छैन, तर भित्र आत्मा जो छ नि कहिले पनि मर्दैन भनेको कारण बुझ्दै हुनुहुन्छ। त्यस कारणले महिनै पछि के गर्नुपर्छ, पूजाआजा गर्नुपर्छ, झाँक्री राख्नुपर्छ, लामा बोलाउनुपर्छ।
प्रभुको लागि। यसरी हामी this is a great.
किन भन्दाखेरि त्यो आत्माले चाहिँ नरकमा चाहिँ दुःख पाइरहेको हुन्छ।
सुन्नुहोस् त, तपाईँलाई बोलाउँदै हुनुहुन्छ।